विराटनगर 2 स्थित हनुमान मन्दिर नजिकको सिघीया खोलामा डु'बेर एक किशोरको मृ'त्यु भएको छ। आफ्ना साथीहरूसँग पौडी खेल्न गएका 16 वर्षीय नीतिश सिंहको डु'बेर मृ'त्यु भएको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
उनका बुबा नारायण सिंहका अनुसार नीतिश परिवारको एकमात्र सन्तान थिए। उनले बिहान 10 बजे खाना खाएर खेल्न जाने बताउँदै घरबाट निस्केका थिए। तर केही समयपछि उनलाई नदीमा डुबेको खबर प्राप्त भएको थियो। सिंह परिवार मोरङ जिल्लाको कटहरी गाउँपालिका 1 मा भाडामा बस्दै आएका थिए। नारायण सिंह सप्तरीबाट करिब 10 वर्ष अघि विराटनगर आएका थिए र घर बनाउने राजमिस्त्रीको काम गर्दै आएका थिए। नीतिश आफ्ना 3 जना साथीहरूसँग पौडी खेल्न नदीमा पसेका थिए। डुबेको देखेपछि उनका साथीहरूले सहयोगका लागि हल्ला गरेका थिए, तर स्थानीय युवाहरूले खोज्ने प्रयास गरे पनि उनलाई फेला पार्न असफल भए। त्यसपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले खोजी कार्य सुरु गरेको थियो। खोजी कार्यमा घण्टौं बित्दा पनि नीतिशलाई फेला पार्न नसकेपछि सुनसरी पकलीबाट सशस्त्र प्रहरीको गोताखोर टोली बोलाइयो। गोताखोर टोलीका अनुसार नीतिशको शव खोलाको सतहभन्दा 15 फिट तल बाँसमा अल्झिएको अवस्थामा फेला परेको थियो। खोला किनारमा बिहानैदेखि स्थानीयहरूको भिड लागेको थियो।
देखेको थिएँ। अनि तपाईँलाई 3जना केटाले पसेको थियो, तर दुईजनाको कम पानीमा हुनाको कारणले दुईजना निस्क्यो, एकजना भित्रै स्वाटे गइसक्यो।
हजुर।
त्यही दुईटा बच्चाले हल्ला गरेको, त्यही दुईटा बच्चाले हल्ला गर्दाखेरि अनि सबैलाई यहाँ जनताहरूलाई मतलब थाहा भयो, गाउँवासीहरूलाई। अनि सबैजना
अनि त्यो इमिडिएटली त डुबेको थाहा पाउने बित्तिकै कोही निकाल्नलाई पसेन?
निकाल्नलाई 30 फिटभित्र गहिराइमा छ, 15-20 जना बिहानदेखि लागेको छ, तर ऊ आफ्नो कोसिस त गरेको थियो, तर त्यत्रो गहिराइमा नभएको कारणले लास पत्ता लागेको थिएन।
जम्मा कतिजना पौडी खेल्न छिरेको थियो?
15 जना जति।
होइन, सुरुमा चाहिँ तिनजना छिरेको
ए सुरुमा 3जना, दुईजना चाहिँ बाहिर निस्क्यो, एकजना चाहिँ भित्रको भित्रै रह्यो। त्यही दुईजना बच्चाले नि हल्ला गरेको हो।
थियो। ए, त्यो अर्कोलाई के पौडी खेल्न आउँदैन थियो कि हजुर?
त्यो आउनु होइन, त्यो पौडी खेल्न आउँथ्यो, तर के छ भने भित्रै पसिसक्यो, उसले डुबेको डुबै रह्यो।
यहाँ बसेर
यहीँ बसिरहनु भएको थियो? के बच्चाहरू नुहाउँदै थियो कि के थियो, कसरी ठ्याक्कै थाहा पाउनु भनिदिनु न।
नुहाउँदै थियो, तिनजना के चारजना थियो।
हजुर।
अनि तिनजना हल्ला गर्यो, बच्चा डुब्यो बच्चा डुब्यो भनेर। अनि यहाँ केटाहरू हल्ला गर्यो, हामी पनि यहाँ बसिरहेको थियो। अनि त्यो जिस्केको होला भनेको त वास्तवमा तिनवटा मात्रै छ भनेर अनि हामीले पनि कराएँ। अनि यहाँ हाम्रो केटाहरू हाम फालिहाल्यो बचाउँछु भनेर, त्यो त भरे डुम तल तल छिरिसकेको थियो। अनि नुहाउँदा पनि त्यहाँ रेती धेरै छ होइन, त्यहाँ भित्र छिर्न सक्दैन केटाहरू। अब 30 फिटभन्दा तलै गहिरो छ, अब त्यहाँ छिर्न सक्दैन। हाम्रो केटाहरू त्यतिकै सबैजना माथि माथि खोजिरहेको थियो, अनि खोजेर भेटिएन।
यो कति गहिरो छ के छ तपाईँहरूलाई अन्दाज छ यसको? के जानु भएको छ भित्र तपाईँ कहिले के?
होइन, म नुहाएकै छुइनँ, म त आफै पौडी खेल्नै आउँदैन मलाई।
जस्तो त्यो जुन बच्चा अहिले डुब्यो नि, त्यो बच्चालाई के पौडी खेल्न आउँथ्यो कि आउँदैन थियो, के कस्तो लागिरहेको तपाईँले हेर्दाखेरि चाहिँ?
हेर्दाखेरि त पौडी खेल्न आउँदैन जस्तो लागिरहेको थियो। ऊ त्यो छेउमा नुहाइरहन्थ्यो जतिखेर पनि, कुन कतिखेर त्यो यता आइहाल्यो थाहा पाएन क्या।
यो हनुमान मन्दिर र हनुमान मन्दिर यहाँ यो आरती स्थल यहाँ निर्माण गर्दैछ। यस सिघीया नदी, यताबाट सिघीया नदी आएको छ, 2 नम्बर वार्ड पर्दछ र यसको ठ्याक्कै पारिपट्टि यो पुल र पुलको ठ्याक्कै पारिपट्टि यो जुन कटहरीको कृषिको केन्द्र रहेको छ, यसको ठ्याक्कै छेउमै यहाँ पानीको बहाव छ। यहाँ पानी ठ्याक्कै त्यहाँ जाम हुन्छ, त्यहाँ जाम हुँदाखेरि चाहिँ पानी अत्याधिक मात्रामा त्यहाँ पानी हुन्छ र पौडी खेल्न यहाँनिर चाहिँ आउने गरेको खबर हामीले प्राप्त गर्छ। साथीहरूसँग लैलैमा आज रक्षाबन्धनको दिन आउने क्रममा चाहिँ यहाँनिर पौडी खेल्दाखेरि चाहिँ पौडी खेल्न नजानेर यहाँ जुन गोताखोरको टोलीले उहाँलाई निकाल्नु भएको थियो, यहाँदेखि यो पानी झन् देखिरहेको छ। यहाँनिर एउटा पोखरी जस्तो निर्माण भएको छ र पोखरी जस्तो निर्माण भएको ठाउँमा त्यहाँनिर चाहिँ तल बाँसका झिक्राहरू चाहिँ रहिएको छ। माटोको मुनि तल्लो भागमा चाहिँ झिक्राहरू रहेका छन् र त्यहाँनिर 15 फिट जति तलमा चाहिँ उहाँको शव भेटिएको थियो र त्यहाँदेखि निकालेर यतापट्टि अहिले राखेको छ र परिवारजनहरू पनि त्यहाँ हुनुहुन्छ र यतापट्टि अरू स्थानीय यहाँका समाजका व्यक्तित्वहरू पनि हुनुहुन्छ र बिहानदेखि यो 5-6 घन्टाको अथक प्रयास पछाडि निकालिएको छ। 5-6 घन्टा भइसकेको थियो यो घटना भएको र अहिले निकालिसकेको छ र यो सशस्त्र प्रहरीको गोताखोरको टोली रहेको थियो। यतिखेर उहाँहरू यो आफ्नो काम गरेर निस्किसक्नु भएको छ। टोली आएको थियो पकली सुनसरीबाट र उहाँहरू निकालेर गइसक्नु भएको छ र यतिखेर यो प्रहरीको जिम्मा लगाएको छ र प्रहरीले यतिखेर शवलाई त्यहाँ राखिरहेको छ र मुचुल्का उठाएर यहाँदेखि शव उठाउने तयारी गरिँदैछ।
नीतिशको शव मुचुल्का उठाएर पोस्टमार्टमका लागि कोशी अस्पताल लगिएको छ। यो घटनाले स्थानीय समुदायलाई स्तब्ध बनाएको छ। यस्तो प्रकारको दुर्घटनाबाट जोगिन सचेतना फैलाउन जरुरी छ।